गर्न सक्छौँ आफ्नो पर्सनल लेभलमा, चाहे म सोसियल साइटबाट प्रेसर गरौँ, चाहे हामी विभिन्न क्यान्डलवाला प्रोग्रामहरू गरौँ। अब अरू गर्न सकिने के चिज छ नि त? मैले त्यो बाटोहरू पनि भेटेको छैन। तपाईँहरूले पनि आइडिया दिनुहोस्, हामीले के गर्न सक्छौँ सो that गभर्मेन्टलाई त्यो प्रेसर होस् अथवा अपराधी उम्किएर जान नसकोस्, के गर्न सकिन्छ? हामी गर्नको लागि एकदमै रेडी नै छौँ। कुनै पनि क्षेत्रमा धेरै वर्ष लगाएर एउटा व्यक्तिले काम गरेको छ भने उसको फ्यामिली त्यसमा इन्भल्भ हुनु भनेको खास नौलो कुरा होइन कि पैसा हालेर किनेको देखेको छुइनँ। तर यो चिज हुँदै हुँदैन भन्ने कुरामा पनि विश्वास राख्न। कति यस्ता क्याटेगोरिजहरू हुन्छन् जहाँ चाहिँ आफूलाई चित्त बुझिरहेको हुँदैन, पाउनुपर्ने व्यक्तिभन्दा नपाउनुपर्ने व्यक्तिले अवार्ड पाइरहेको हुन्छ र त्यसमा चाहिँ बार्टर सिस्टम एउटा हुन्छ नि, किनबेचको कुराहरू भनेको वर्ल्ड वाइडै उठ्ने गर्छन् होइन। अहिले इन्टरभ्यू लिँदाखेरि पनि विभिन्न फिल्डहरूलाई छोएर एकदम राम्रो तरिकाले प्रस्तुति गर्नुहुन्छ। यो चाहिँ मैले कमै जर्नलिस्टमा देखेको छु, त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना।
एभरेस्ट नेपाल परिवारलाई उत्तरोत्तर प्रगतिको कामना म गर्न चाहन्छु। यसले नयाँ उचाइ हासिल गर्न सकोस्, सफलताको नयाँ सिँढी चढ्न सकोस् र यसले आफ्नो जुन उद्देश्य राखेको छ त्यो उद्देश्यमा सफलता हासिल गर्न सकोस्, यही मेरो हार्दिक शुभकामना छ।
आदरणीय दर्शक, कैयन वर्ष पहिले पहिलो पटक केकी अधिकारीसँग अन्तर्वार्ता लिने क्रममा केकी अधिकारी कमलको फुल झैँ कोमल छिन् भनेको थिए, तर त्यो व्यक्तिगत बोली थिएन, त्यो समग्र रूपमा नेपाली दर्शकले दिएको एउटा सम्मान जस्तो थियो। आज उनै केकी अधिकारीसँग फेरि अन्तर्वार्ताको क्रममा अगाडि बढ्ने प्रयासमा छु। साँच्चीकै त्यो फुलमा कतिको चमक थपिएको छ, त्यो फुल कतिको फक्रिएको छ, आज केकी अधिकारी लाइफकै सबैभन्दा कुन मोडमा प्रवेश गरेकी छिन्? स्वागत गर्ने अनुमति दिनुहोस् केकी अधिकारीलाई। केकीजी स्वागत छ।
Thank you, कति मिठो इन्ट्रोडक्सन दिनुभयो।
के छ जिन्दगीको यात्रा कसरी अगाडि बढ्दैछ, प्रगतिको पथमा कतिको लम्किँदै हुनुहुन्छ?
अलिकति डिफ्रेन्ट भएको छ, त्यस्तो धेरै डिफ्रेन्स चाहिँ आइसकेको छैन। डिफ्रेन्ट एज एन एक्टरबाट प्रड्युसर पनि भइएको छ, त्यो एउटा चाहिँ ठुलो फड्को हो जस्तो लाग्छ मलाई। त्यसबाहेक त I think त्यो एभ्री डे आउने ग्रोथहरू, एभ्री डे आउने मेच्योरिटी त्यो त भइ नै हाल्छ, एक्सपिरियन्स वाइज आउने मेच्योरिटी पनि भइहाल्छ। नत्र त त्यस्तो ठुलो ठुलो परिवर्तन खास फरक चाहिँ I think पाउनुहुन्न होला ममा।
तर पनि सफलता त प्राप्त गर्नुभयो नि, प्रड्युसर भएर साँच्चीकै भन्नुपर्दा एउटा ऐतिहासिक चलचित्र नेपाली दर्शकलाई दिन सफल त हुनुभयो नि।
हजुर, त्यसको लागि त दर्शकहरूलाई नै thank you भन्न चाहन्छु। एउटा फर्स्ट अटेम्प्ट गरिएको थियो, कति त्रुटिहरू पनि थिए, त्यसको बावजुद पनि मलाई एक्सेप्ट गरिदिनु, होइन उसले गर्न सक्छ भनेर विश्वास राखिदिनु र अर्को चलचित्र निर्माणको लागि प्रेरणा दिनु भनेको मेरो लागि त ठुलो कुरा हो।
सुन्दरताको परिभाषा खोज्न हामी कैयन ठाउँमा पुग्यौँ, तर आज साँच्चीकै भन्नुपर्दा यहाँ अत्यन्त अद्वितीय रूपमा सुन्दर देखिनु भएको छ।
हजुर
आज यो समारोहमा यति सुन्दरताका साथ केकी अधिकारीलाई देख्न पाउनु हामी सबैको लागि सौभाग्यको कुरा हो।
हजुर, thank you.
के छ यो सुन्दरताको राज?
सुन्दरता भन्ने कुरा त अब शब्दमा भन्न सकिने चिज होइन, होइन? यो व्यक्तिको पर्सेप्सनमा डिफ्रेन्ट फरक आउने कुरा हो जस्तो लाग्छ। एउटै चिज कसैलाई सुन्दर लाग्छ, कसैलाई नलाग्न सक्छ होइन। त्यसकारण अब सुन्दर देखिदिनु भएको छ, सधैँ माया गरिदिनु भएको छ, म त एकदमै थ्याङ्कफुल छु।
कामना अवार्ड 2075ले केकी अधिकारीको लागि त्यस्तो के थपिदियो जसले गर्दा भोलिको दिनमा तपाईँको करियरमा साँच्चीकै भन्नुपर्दा एउटा इट्टा थपिनेछ?
2075 I think as a host आफूलाई उभ्याएँ मैले आज होइन। नोमिनेसन्समा छुइनँ म। जनरली हामीलाई लाग्ने आरोप भनेको चाहिँ नोमिनेसनमा परेपछि पर्फर्म गर्नलाई अथवा होस्ट गर्नलाई अगाडि सर्छन् भन्ने आरोपलाई पनि मैले चिर्न खोजेको हो। किन भन्दा त्यति पनि सेल्फिस छैनौँ, किनभने कति बेलामा हामीलाई थाहा पनि हुँदैन हामी अवार्ड जित्दैछौँ भनेर। तर विथ ड्यु रेस्पेक्ट अर्गनाइजरहरूको रेस्पेक्टको लागि हुन्छ नि, कामना अवार्ड अथवा कुनै पनि त्यस्ता इन्स्टिट्युटप्रतिको हाम्रो सद्भावको लागि हामी पर्फर्म गरिदिरहेका हुन्छौँ। सो मलाई चाहिँ अब कस्तो लाग्छ भन्दा यस्ता अवार्ड कार्यक्रमहरूले चाहिँ सबैजनालाई प्रोत्साहन दिइरहेको हुन्छ। अब नयाँ केही एकदमै ठुलो लाइफमा चेन्ज लिएर आउने भन्ने हुँदैन अवार्डले, तर त्यसले केही न केही फरक त पार्छ।
नेपाली चलचित्र क्षेत्रले दिने अवार्ड केकी अधिकारीको लागि कतिको मिनिङफुल हुन्छ? अथवा यहाँलाई थाहा छ विश्व दुनियाँको कुरा गर्दा भारतमा पनि बलिउड अवार्ड are meaningless भनेर धेरै कलाकार धेरै नायकले भनेको सुनिन्छ। केकी अधिकारीको लागि व्यक्तिगत रूपमा अवार्ड कतिको मिनिङफुल हुन्छ? अवार्डले एउटा कलाकारको करियरलाई कतिको माथि पुर्याउँछ?
अवार्डले नै पुऱ्याउने त होइन। कस्तो हुन्छ भन्दाखेरि तपाईँ आफ्नो कामले मात्र अगाडि बढ्न सक्नुहुन्छ, अरू कुनै उपाय नै छैन। झन् अब त यस्तो कम्पिटेटिभ, यस्तो सोसियल मिडियाहरू, मान्छेहरू यति चनाखो भइसकेका छन्, यति छिटो अभाइलेबिलिटी हुन्छ नि, केही चिज जान्न खोज्दा यस्तो अभाइलेबिलिटी छ भने यस्तो बेलामा त तपाईँ यति इजिली अडियन्सको रिचमा हुनुहुन्छ, तपाईँले के गरिरहेछ, तपाईँ कसरी काम गर्नुहुन्छ, यो सबै चिजको बारेमा अडियन्सलाई थाहा हुन्छ। सो एउटा मात्र उपाय तपाईँ अगाडि बढ्ने भनेको अब तपाईँको कामले हो। अरू तपाईँ आफ्नो पर्सनालिटी हाइड गरेर आफूलाई अर्कै रूपमा प्रस्तुत गरेर त्यो पोसिबल नै छैन कि अबको टाइममा। अबको टाइम भनेको झन् बढी कम्पिटेटिभ, झन् बढी गाह्रो छ भन्छु म चाहिँ। असली कलाकारहरू मात्र अगाडि बढ्छन् जस्तो लाग्छ।
तर पनि यहाँलाई थाहा छ के चाहिँ आजको दिनसम्म आइपुग्दा नेपाली कलाकारिता क्षेत्रमा पैसाले अवार्ड किनबेच हुन्छ, लेनदेनको कुरा आउँछ, कलाकार सक्षम भएर केही छैन। आज त साँच्चीकै भन्नुपर्दा जति लगानी गर्न सक्यो कलाकारले त्यो अवार्ड पाउँछन्, कलाकार सक्षम भएर हुँदैन भन्ने गुनासो तपाईँले सुन्नुहुन्न सर्वव्यापी रूपमा?
त्यो त सधैँ सुन्दै आएको कुरा हो। त्यो वर्ल्डमै I think जुनसुकै अवार्डमा पनि सबैभन्दा बढी उठ्ने कुरा मध्येमै एकमा पर्छ यो। त्यस कारण त्यसलाई म कम्प्लिटली नकार्दिनँ पनि र कम्प्लिटली त्यसलाई म सहमति पनि जनाउँदिनँ। किन भन्दा मैले मेरो पक्षबाट त्यो चिज गरेको छैन अथवा मेरो सङ्गीले पैसा हालेर किनेको देखेको छुइनँ, तर यो चिज हुँदै हुँदैन भन्ने कुरामा पनि विश्वास राख्दिनँ। कति यस्ता क्याटेगोरिजहरू हुन्छन् जहाँ चाहिँ आफूलाई चित्त बुझिरहेको हुँदैन, पाउनुपर्ने व्यक्तिभन्दा नपाउनुपर्ने व्यक्तिले अवार्ड पाइरहेको हुन्छ र त्यसमा चाहिँ बार्टर सिस्टम एउटा हुन्छ नि, किनबेचको कुराहरू भनेको वर्ल्ड वाइडै उठ्ने गर्छन् होइन।
तर पनि नेपालमा धेरै छ भन्छन् नि त।
त्यसलाई I think सबै ठाउँमा नै धेरै छन् यस्तो कुराहरू। नेपालमा भन्दा त अन्त अरू धेरै अवार्डहरू हुन्छ, हाम्रो त उद्योग नै सानो छ, त्यो उद्योगको हिसाबमा अवार्ड धेरै भएका जस्तो लागेका हुन्, तर नत्र संसारमै धेरैवटा अवार्ड फङ्सन्सहरू हुन्छन् होइन, जहाँ चाहिँ यस्तो यो आफ्नो नातावाद कृपावादको कुरादेखि लिएर पैसाको किनबेचको कुरादेखि लिएर अरू विविध कारणले गरेर अवार्ड को चाहिँ किनबेच हुन्छ भन्ने, सट्टापट्टा हुन्छ भन्ने कुराहरू हुन्छ, त्यसलाई म नकार्दिनँ।
नातावाद कृपावादको कुरा गरिरहँदा नेपाली कलाकारिता क्षेत्रमा नेपोटिजम कतिको हाबी छ?
नेपोटिजम भन्ने वर्ड चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि क्षेत्रमा धेरै वर्ष लगाएर एउटा व्यक्तिले काम गरेको छ भने उसको फ्यामिली त्यसमा इन्भल्भ हुनु भनेको खास नौलो कुरा होइन कि। मैले not because मेरो बाबा यो फिल्डमा हुनुहुन्थ्यो भनेर म त्यो साइड लिएर भन्न खोजेको होइन, तर चाहे तपाईँ जुनसुकै बिजनेस गरिरहेको एउटा फिल्डको मान्छेले आफ्नो छोराछोरी बिजनेसमै लाग्छ त्यसलाई नेपोटिजम भन्न मिल्दैन। त्यसलाई त झन् उसले सिरियसली लिएर अगाडि बढाउन चाहेको हो नि त, हामीले त्यसरी लिनुपर्छ। र I think फ्यामिलीबाट आउने व्यक्तिलाई अझ बढी प्रेसर हुन्छ, किनभने उसले अर्को एउटा नाम पनि सँगसँगै लिएर हिँड्नुपर्ने हुन्छ, ऊभन्दा बेटर आफूलाई जहिले पनि प्रस्तुत गर्नुपर्ने हुन्छ, ऊमाथि धेरै एउटा मिडियाको प्रेसर हुन्छ, मेन्टल प्रेसर, धेरै चिजहरू हुन्छ। तर अन्त्यमा भनेको तपाईँलाई कसैले दुईवटा, तिनवटा, चारवटा फिल्मसम्म पुस गर्न सक्छ, तपाईँलाई जिन्दगीभरको लागि 100मा 100वटा फिल्म त कसैले पनि दिन सक्दैन अनलेस you good. एउटा मात्रै चिज बिक्छ, त्यो हो भनेको काम हो। स्टार्टिङ फेजमा तपाईँले भनेको छ नेपोटिजमले वर्क गर्छ।
तर काम भनिरहँदा यहाँलाई थाहा छ नायक बन्नको लागि भुवन केसीको छोरो अनमोल केसी नै हुनुपर्ने, करिश्मा मानन्दरको छोरी कविता नै हुनुपर्ने, किनकि मधेसको दुर्गम भागमा गाउँमा हुर्किएको एउटा युवा जो सक्षम छ अथवा कर्णालीको दुर्गम भेगमा हुर्किएको एउटा युवा जो अथाह परिश्रमका साथसाथै अगाडि बढ्न सक्छ, त्यसलाई इन्डस्ट्रीमा छिर्नै गाह्रो हुन्छ। सुरुमा उसले कसरी छिरोस् त? यो कुरा त बुझ्नु पर्यो नि यहाँ।
हो, बाहिरबाट आउने व्यक्तिलाई केही गाह्रो त पक्कै नै हुन्छ, जुनै फिल्डमा पनि गाह्रो हुन्छ। यदि म बिजनेस गर्न चाहन्छु भने मैले एक किसिमको एउटा छुट्टै एउटा स्ट्रगल गर्नुपर्छ एउटा बिजनेसम्यानको छोरीभन्दा। त्यो जहाँ पनि सर्वव्यापी कुरा हो, त्यो हुन्छ नै। तर एट the and यदि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ प्यासनेट हुनुहुन्छ, तपाईँ हार्डवर्किङ हुनुहुन्छ, तपाईँ केही गर्दा पनि नथाक्ने खालको हुनुहुन्छ भने तपाईँ त्यहाँ पुगेरै छोड्नुहुन्छ कि, यदि त you're destined to be there जस्तो लाग्छ मलाई चाहिँ।
अब कला र साहित्यभन्दा माथि उठेर देशतिर केन्द्रित हौँ। निर्मला पन्तको विषयमा साँच्चीकै भन्नुपर्दा देश यति बेला रोएको छ, उनको परिवारले न्याय पाएको छैन, देश आक्रान्त छ, आँसुमा डुबेका छन् निर्मलाका परिवारहरू। कलाकारहरू ऐक्यबद्धता जनाएर नेपाल सरकारलाई घचघचाएर निर्मलाको न्यायको लागि अगाडि बढ्नुहोस् न, लड्नुहोस् न।
होइन, यस्तो हुन्छ, हामीले नगरेको भन्न मिल्दैन होइन, तर गरेको चिज अपर्याप्त भएको पनि हो। यहाँले भनेको जस्तै यहाँ चाहिँ प्रेसर भन्दा पनि केही चिज लुकाइएको छ र त्यो यदि यस्तो हुन्छ कि यदि तपाईँले चाहिँ सुतेको मान्छेलाई उठाउन सक्ने हो नि त, सुतिरहेको जस्तो गरेको मान्छेलाई कसरी उठाउने, ऊ त उठ्दै उठ्दैन। सो यहाँ त्यही नै खेल भइरहेछ जस्तो मलाई लाग्छ पोलिटिकली, किनभने यदि कसै कुनै पनि अपराध गरेको व्यक्तिलाई समात्ने चाहना हो भने त्यो अभियसली पनि समय लाग्ला।
हामी सायद अलिक बढी नै हतारी पनि रहेछौँ कि, किनभने कतिको यस्ता केसहरू छन् नेपालमै, वर्ल्डमै कि जुन चाहिँ 10 वर्ष 20 वर्षपछि बल्ल बल्ल गएर सल्भ भएका छन्। सो हामीले त्यस्तो अत्याइहाल्नु पनि हुँदैन, तर प्रेसर दिन चाहिँ छोड्नु हुँदैन। सो आफ्नो हिसाबले प्रेसर त दिइ नै रहेका छौँ। त्यो फ्यामिलीलाई कस्तो बितिरहेको होला त्यो एक्सपेक्टेसन गर्न पनि सकिँदैन होइन। सबैको मेन्टल स्टेट पनि बिग्रिँदै गइसकेको छ होइन। त्यसले गर्दाखेरि छरछिमेकमा कस्तो असर परेर होला, हामीलाई नै परिसकेको छ भनेदेखि त्यहाँ कति मेन्टल ट्रमाहरू भइरहेको होला, यो चिजहरू हामी एक्सपेक्टै गर्न सक्दैनौँ। सो हामी गभर्मेन्टलाई त्यो रिक्वेस्ट मात्र गर्न सक्छौँ आफ्नो पर्सनल लेभलमा, चाहे म सोसियल साइटबाट प्रेसर गरौँ, चाहे हामी विभिन्न क्यान्डलवाला प्रोग्रामहरू गरौँ। अब अरू गर्न सकिने के चिज छ नि त? मैले त्यो बाटोहरू पनि भेटेको छैन। तपाईँहरूले पनि आइडिया दिनुहोस् हामीले के गर्न सक्छौँ सो that गभर्मेन्टलाई त्यो प्रेसर होस् अथवा अपराधी उम्किएर जान नसकोस्। के गर्न सकिन्छ? हामी गर्नको लागि एकदमै रेडी नै छौँ।
साँच्चीकै पनि कलाकारहरू एकदम तीव्र गतिमा अगाडि बढ्नुपर्छ, समग्र रूपमा देश अगाडि बढेर कुनै पनि छोरी चेलीले अन्यायमा नपरुन् भन्नको लागि हामी ऐक्यबद्धता जनाउनुपर्छ। समयको वेग र चापलाई मैले थाम्नै सकिनँ, कार्यक्रमलाई लम्बाउन चाहिनँ। अन्तिम भागमा छौँ। विश्व दुनियाँको भूगोलबाट हेरिरहेका केके अधिकारीका सम्पूर्ण फ्यान र फलोवरहरूलाई अन्तिममा यहाँको सन्देश के छ?
Thank you so much. तपाईँले इन्टरभ्यू लिँदाखेरि पनि विभिन्न फिल्डहरूलाई छोएर एकदम राम्रो तरिकाले प्रस्तुति गर्नुहुन्छ। यो चाहिँ मैले कमै जर्नलिस्टमा देखेको छु, त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना, अझै राम्रो गर्दै जानुहोस्। र वर्ल्ड एउटा सानो घर जस्तो भइसकेको छ अहिले होइन, because of media, because of यो अनलाइन फेसिलिटिज। त्यस कारणले विश्वभरिबाट मलाई सधैँ माया गरिदिनु हुने, सधैँ नेपालको, नेपाली कलाकारिताको, नेपाली चलचित्र उद्योगको राम्रो होस् भन्ने चाहने सम्पूर्ण व्यक्तिहरूलाई म यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूको मायाले गर्दा आज हामी यहाँ छौँ। सो अझै पनि राम्रो चिजलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, नराम्रो चिज छ भने त्यसलाई नेग्लेक्ट गर्न पनि थाल्ने बेला भइसकेको छ।
यहाँको अद्वितीय संवाद र समयको लागि हामी हृदयदेखि नै thank you so much भन्न चाहन्छौँ। Thank you so much KK.
Thank you.